यो हाम्रो गाई जात्रा चाहिँ हाम्रो प्रताप मल्ल राजाबाट सुरु भएको होइन। जुन आकाश भैरव भनिन्छ, यो चाहिँ हाम्रो काशी विश्वनाथको चाहिँ शिर हो है। हाम्रो आकाश भैरव।
फेरि काशी जति पनि काशीमा मान्छेहरू जान्छ होइन, काशीमा चाहिँ शिर छैन नि भगवान्को फेरि।
शिर चाहिँ हाम्रो भक्तपुरमा छ है, आकाश भैरवमा।
शिर त यही हो।
जुजुधौ, हामी साँखु। Hello guys, welcome back to my YouTube channel. के छ, सबजना सन्चै हुनुहुन्छ होइन? म पनि ठिकै छु।
हो।
आज चाहिँ भक्तपुर गाई जात्रा हेर्न जाँदैछौँ होइन।
कहाँ हो राजा? कहाँ हो राजा?
गाई जात्रा हेर्न जानलाई हामी रेडी भइसकेका छौँ। सुरज भाइलाई भर्खरै कुरा भइरहेछ भने सुरज भाइ र सुमन भाइ आउँदैछ। अनि आवास भाइलाई नै अघि नै कल गरिसकेँ, अब सबलाई बोलाउँदैछौँ।
यहाँ भ्लग बन्दैछ गाडीमा हो।
अब सबजना भेट भएर भक्तपुर गाई जात्रा हेर्न जान्छौँ है त।
त्यो सर्ट सक्यो भने सायद अबको निम्ति।
ल भेट भएर हामी हिँड्दैछौँ है त। ल
ल गाइज, हामीहरू चाहिँ जाँदैछौँ टक्क लगाएर गाई जात्रा हेर्नलाई भक्तपुरमा।
आवास भाइ,
अब यस्तै हो, पानी पर्ला पर्ला जस्तो पनि छ अलिकति।
जात्रा
छैन, मैले पनि हेरेको छैन।
सुमन भाइ,
फर्स्ट टाइम जाने हो।
ल हामी चाहिँ निस्किसकेका छौँ। अब साँखुदेखि सिधै भक्तपुर है, नजिकै छ।
ल है त गाइजहरू, हामी चाहिँ यहाँनिर चाङ्गुको बाटो हुँदै भक्तपुर जाँदैछौँ।
होइन, बोकेन नि, त्यही बिर्स्यो नि।
सो उता चाबेल कोटेश्वर हुँदै नगएको, त्यहाँबाट हामीलाई टाढा पर्छ साँखुबाट। एउटा पाहाड कट्यो भने टक्क 15 मिनटमा हामी भक्तपुर पुग्छौँ होइन। एकदम सजिलो छ बाटो चाहिँ यही हो, सलम्बुटार हुँदै यताबाट आउने हो, यही पिचै पिच जाने हो गाइजहरू होइन।
हेलो,
ल हाम्रो नवीन दाई पनि हुनुहुन्छ यहाँ। कस्तो फिल भइरहेछ नवीन दाई?
हजुर हजुर,
एकदम रमाइलो भइरहेछ।
म यतै हो।
दाई अलि इनोसेन्ट हुनुहुन्छ है फेरि। गाइजहरू, अनि यो चाहिँ हामी लगभग चाङ्गुतिर आइपुगेको छौँ हामी। सो यो चाहिँ चाङ्गु नारायणको लास्ट टर्निङ हो। यो टर्निङ पछि हामी चाहिँ यहाँ चाङ्गु नारायण पुग्छौँ है त गाइजहरू। हामी चाहिँ अस्ति त्यो टुप्पोमा पनि पुगेर आएको अवस्था।
आउँछ नि गोप्रोको एङ्गलले।
ओ कान्छी नानी, यो चाङ्गु नारायण चाहिँ गाइजहरू यताबाट सिधै माथि हो होइन। हामी चाहिँ यताबाट तलतिर भक्तपुर झर्दैछौँ होइन। अनि भक्तपुरको भ्यू चाहिँ तपाईँहरू यता हेर्न सक्नुहुन्छ है। यो हाम्रो पछाडिको डाँडा एउटा मात्रै हो होइन। डाँडा उतापट्टि साँखु, डाँडा यतापट्टि भक्तपुर है गाइजहरू। यो सब भक्तपुर हो है यता। ल है त गाइजहरू, फाइनल्ली हामी यो भक्तपुरमा इन्ट्री पनि गरिसकेको छौँ र हामी चाहिँ यसो गाडी हेर्ने ठाउँ खोजिरहेको। हामीले चाहिँ अब टौमडीतिर गाडी हाल्नुपर्ने हुन्छ गाइजहरू। हामी चाहिँ यहाँ ब्यासीतिर जाँदैछौँ। अब अलिकति जाम भएको अवस्था पनि छ, बाहिर ठिकै चलफल छ होइन, तर भित्र चाहिँ भक्तपुरमा भित्र सिटीमा चाहिँ बवाल चलफल भइरहेको हुन्छ है अहिले। मेरो गाइजहरू, हामी चाहिँ फाइनली स्पोट भेटिसकेको छौँ यहाँनिर। यहाँबाट बाइक साइक आउँदै हामी चाहिँ यहाँनिर बस पार्कमा राखिदिएको।
यति भयो, पुग्यो भने ढुक्क।
पुग्यो। ल ल है त गाइजहरू, हामी चाहिँ फाइनल्ली भक्तपुर ल्यान्ड भइसकेको छौँ होइन। उता बस पार्क हो होइन, यतातिर राख्दाखेरि केही नहोला, सेफ नै होला। यहाँ राखेर जान्छौँ। भित्र टौमरीमा लग्नलाई त्यहाँतिर छिराउनै नदेला जस्तो कि अहिले होइन। त्यहाँबाट फेरि गेटबाट टौमरी जानुपर्छ नि त, टौमरी निस्किनलाई फेरि गाह्रो हुन्छ। त्यहाँ मान्छेहरूले कहाँ लिएर आएको ए। पार्किङ गरेर अब भक्तपुर इन्ट्री हुँदैछौँ होइन। भक्तपुर इन्ट्री हुने गेट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। चाहिँ फर्स्टमा त्यहाँ पे गर्नुपर्ने हुन्छ 2000 रुपियाँ होइन, सार्क कन्ट्रीबाट आउनेहरूलाई। अनि नेपालीहरूलाई चाहिँ फ्रीमा इन्ट्री हो, हिँड्ने हो टुइट्री होइन।
ए जात्रा पनि बवाल लागिरहेको छ ल है।
लागिरहेको छ। काम भयो
अनि उतातिर जाउँ, सिटलमा जाउँ।
सिधै माथि जाउँ दाइ, सुरज दाइ। रोड चाहिँ यही हो होइन।
यो हाम्रो गाई जात्रा चाहिँ हाम्रो प्रताप मल्ल राजाबाट सुरु भएको होइन, प्रताप मल्लबाट। अनि प्रताप मल्लको रानीको कान्छो छोरा कि हाम्रो माइला छोरा चाहिँ बित्नु भएको थियो। अनि रानी चाहिँ त्यति बेला धेरै दुःखी भएको थियो। अनि राजालाई चाहिँ हाम्रो मात्र छोरा बितेको होइन, यता यो नगरभरि धेरै सबैको छोरा बितेको छ। कोहीको ड्याडी बितेको छ, कोहीको आमा बितेको छ, कोहीको भाइ छोरा सबै बितेको छ। त्यसको सम्झनामा चाहिँ अनि यो हाम्रो सिटीभरिको सबैको परिवारलाई चाहिँ त्यो यो आजको दिनमा चाहिँ रानीलाई चाहिँ रानीको मात्र होइन कि सबैको बितेको छ भनेर चाहिँ त्यहाँको फोटो हालेर यो हाम्रो यो साचा भन्ने चाहिँ गाईको आकार लिएर चाहिँ त्यो फोटो टालेर आउने चाहिँ हाम्रो सुरु भएको हो। जुन आकाश भैरव भनिन्छ यो चाहिँ हाम्रो काशी विश्वनाथको चाहिँ शिर हो है। हाम्रो काशी विश्वनाथमादेखि शिरदेखिको मुनिको भाग हुन्छ भने चाहिँ टाउको चाहिँ हाम्रो भक्तपुरमा छ है। हाम्रो आकाश
फेरि काशी जति पनि काशीमा मान्छेहरू जान्छ होइन, काशीमा चाहिँ शिर छैन नि भगवान्को फेरि।
शिर चाहिँ हाम्रो भक्तपुरमा छ है, आकाश भैरवमा।
काशी दर्शन गरे पनि शिर चाहिँ यहाँ।
अनि हाम्रो मेन भैरवको देवता आउँछ, त्यहाँ जानुपर्छ भाइ।
ए हुन्छ हुन्छ हुन्छ।
त्यस्तो पनि त्यही बसिरहेको छ। आम भने होइन, यो म मिसै नगर्ने त्यही बस्छु भनेर बसिरहेको छ, मिसै नगर्ने भनेर होइन।
ए
रमाइलो हुँदैछ होइन सुनिल भाइ?
भैरव चढ्यो अब भाइ।
भैरव बोकेर होइन पुरै गाई जात्रा लगाइरहेछ हामीलाई चाहिँ।
ल हेर्न सक्नुहुन्छ होइन। ल
खै त अरू सबै कहाँ कहाँ छुट्टिएछ होइन?
एकदम रमाइलो भइरहेछ नि दाइ, तपाईँहरूलाई कस्तो भइरहेछ?
सब भयो। ए म त बबाल त्यहाँ भिडभाडमा अलिअलि भाचाकुचुक नि भइरह।
अब फेरि हाम्रो यहाँ दरास्कारमा बाँकी छ,
ए
फेरि हामी हेर्नुपर्ने हुन्छ है।
बवाल हुन्छ है त्यहाँ पनि। ल
एकदम बवाल हुनेवाला छ यहाँभन्दा पनि खतरा। त्यो मान्छेहरू छैन दाइ, सब उतै गइरहेको छ।
पठाउमा जानु भन्नु
त्यही हो नि खै त।
हो भने सुरज दाइ, पठाउमा जानु के पठाउमा? यहाँ दाइहरू बस्छ नि, किन हटा तपाईँलाई? अनि बस्ने भन्दैछ त यहाँ। अनि
ल हामी चाहिँ पाँचतले मन्दिरदेखि मेन भैरवको हेरिसके पश्चात हामी चाहिँ फर्किँदैछौँ है त। ल होइन फर्किँदैछ। ल आऊ आऊ है आऊ है आऊ। जुजु जाऊ। हामी साँखु। हजुर भक्तपुरै जुजु धाउले ल एकछिन खाइदिन्छौँ अनि जान्छौँ है त। कस्तो छ? दामी छ नि, सोध्नै पर्दैन होइन कडा अरे। ल तिमीले चाहिँ स्पेसली चेक गरेर ल कस्तो छ, तिमीलाई कस्तो लाग्छ हेरौँ न, कस्तो छ?
मिठो छ दाइ।
हामी चाहिँ दही खाँदैछौँ है त, एकछिनमा जान्छौँ। पाँचतलेदेखि फर्किसक्यौँ हामी, फर्किँदैछौँ है त अब साँखु। ल अलिअलि थकाइ पनि लाग्ने रहेछ यार। भित्र त सासै फेर्न गाह्रो भइरहेको थियो मलाई त यार। आमा एक दुईजना फेरि जुट्ला जस्तो नि गरिरहेको छ। ल हामी चाहिँ भक्तपुर जात्रा सात्रा हेऱ्यो, रमाइलो पनि भयो होइन। अब चाहिँ साँखु फर्किँदैछौँ है त। ल ल हामी चाहिँ अब चाँगुनारायण आइपुग्न लागिसकेका छौँ। चाँगुनारायणको छेउछाउमा छौँ भनेपछि अब यहाँ हल्का ब्रेक गरेर खाजासाजा खान्छौँ अनि साँखु फर्किन्छौँ है त। ल ल है खाजा खानुपर्ने अब। खै के हो खाजा खाइएला त?
खाजा खाने नि त यार, के खाने के छ?
अनि खाजा खाने अनि जाने होइन,
भाइ खाजा खानै हाल्नु
भोट गरे जस्तो छ।
साँखुमा त भयङ्कर पानी परिरहेको छ। रुममै फोन हानिसक्यो, यो सिद्धामा 6-7 चोटि फोन हानिसक्यो।
के छ?
भयङ्कर पानी परिरहेको छ।
छिट। फाइनली मोमो आइसक्यो है। ल मोमो खाने अनि जाने हो। यहाँ खाजा खानालाई छिरिरहेको थिएँ भक्तपुर गाई जात्रा हेरेर चाँगुनारायण फर्केपछि हामी मिठो छ।
दाइको तर्फबाट आएको भनेपछि अझ स्पेसल। ल।
ल ल है, सुनिहाल्नुभयो, बवाल छ।
चाँगुबाट अलिकति तल, यता कमल ब्याङ्क डेकोचाबाट अलिकति माथि।
ल सुनिहाल्नुभयो, यहाँ हल्का खाजासाजा खायौँ। अब चाहिँ हामी फर्किँदैछौँ साँखु है त, सिधै अब साँखु गएर भेटौँ। ल ल ल, हामी चाहिँ अहिले भक्तपुर गाई जात्रा हेरेर फर्किसकेका छौँ है। अब आवास भाइ चाहिँ उतै भक्तपुर बस्यो भनेदेखि सुरज र सुमन, म, नरेन्द्र भाइ अनि सबजना आइसक्यौँ। भाइहरूलाई छोडेर हामी चाहिँ अब यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गरिदिन्छु होइन।